भूपी र हामी। भूपी शेरचनको छोटो जीवन शाही निरङ्कुशताको अन्धकार सुरुङभित्रै शेष भयो। उनी बिदा भए र आयो बहुदलीय प्रजातन्त्र र पछि गणतन्त्रको जन्म भयो यही शाही बहुदलका विसङ्गतिहरूको गर्भगृहबाट। मिरमिरेमा तारा छरेर गएपछि आउने भूपीको बिहानी झैँ गणतन्त्र आयो र उनले भने झैँ दुई चार होइन अनगिन्ती सपुत मरेर यो आयो। प्रतिभा जत्रै ठुलो होस् उसका रचनाहरूको प्रासङ्गिकता समयसँगै घटेर जान्छ। समयका अविराम पदचापसँगै मानिसका सुसुप्त र दमित सपनाहरू मूर्त आकार ग्रहण गर्दै जान्छन् र ती सपना ज्वलन्त आकाङ्क्षामा रूपान्तरित हुन्छन्। अनि ती आकाङ्क्षालाई साकार रूप दिन विस्फोट हुन्छ बाघी विचारहरूको ध्वजा बोकेर उभिने सङ्गठित विद्रोहको र त्यो विद्रोहको गर्भबाट उदय हुन्छ नवीन सपना र नवीन आकाङ्क्षा, नवीन रुचि र नवीन मूल्यहरूको। यसरी हिजोको धेरैजसो रचना विषयगत दृष्टिले हिजोका हुन पुग्छन् र ती केवल इतिहासको पोल्टाका सुदूर सन्दर्भ बन्छन्। भूपीका समकालीन पण्डितहरूद्वारा अब्बल दर्जामा दरिएका कतिपय कविका दुरूह कविता हिजोका सुस्केरा, हिजोको ऐया आथो, हिजोका निराशाका पुञ्ज र हिजोका कुण्ठाका गाँठाहरू अब साँच्ची नै हिजोको इतिहासको पाटोमा बास बस्न पुगेका छन्। ती साहित्यको इतिहास लेखन वा शोधकर्मका विषय त हुन् नै, तर वेगवान गतिमा बदलिँदो जीवनसँग अब तिनको जीवन त साइनो रहेन। तर भूपीका कविता, तिनमा अन्तर्निहित जीवनमुखी तीक्ष्ण संवेदना, गद्य कविताको सरल ताजा र नवीन भाषा एवं चमत्कारिक लयात्मकताको शक्तिले समयका अनेकन पत्रलाई छिचोल्दै हामीनिर आइपुगेर पनि जीवन्त छन् र तिनले गणतन्त्रको लयमा हामीलाई स्पन्दित तुल्याइरहेका छन्। यो देशमा मलाई भन्न मन लाग्छ आफ्नो मुटु चिरेर कि ये मेरा देशवासीहरू हो, ये मेरा देशका राष्ट्र कविहरू हो, ये मेरा देशका सम्माननीय नेताहरू हो। भन्न मन लाग्छ भने भन मलाई, स्वदेश निन्दक वा घृणा चिन्तक, तर यो देश तिम्रो जत्तिकै मेरो पनि हो। अंशबन्डा गर्ने हो भने पनि यो देशका 1 करोड टुक्राहरूमध्ये एउटा टुक्रामाथि मेरो पनि छाप्रो हुनेछ र यो देशका असङ्ख्य बगरहरूमध्ये एउटा बगरमाथि मेरो पनि चिता हुनेछ। यो हल्लै हल्लाको देश हो। 2024। आफ्नो देशको चार किल्लाभित्र आफ्नो छाप्रो उठाउने माटो र जीवन बिसाउने बगरमाथि आफ्नो स्वामित्वको मौलो गाड्ने चेतना गणतन्त्रको उद्वेलनकारी ध्वजामुनि उभिएको प्रत्येक नागरिकको चेतना हो। भूपीको कवितामा हिजैदेखि जीवन्त रहेर हामीसम्म विस्तारित भएको छ यो चेतना। यो उनको हो र हाम्रो पनि हो। आखिर गणतन्त्रको अर्थ मुलुकका सकल नागरिकमा समस्त भौतिक र आत्मिक निधिको अंशबन्डा न हो। भूपीको यो दाबीमा यावत पददलित, वञ्चित र सीमान्तकृत नेपालीको धड्कन बोलिरहेछ। कविताको कालजयी शक्ति भनेको आखिर यही त होला। निरङ्कुश राजतन्त्रको आतताई सङ्गीन सामु उभिएर भूपीका कविता रचिए। राजतन्त्रको अवसान भइसकेको गणतन्त्रकालमा आज पनि ती उत्तिकै जीवन्त र सान्दर्भिक छन्। कविता साधनामा भूपी सधैँजसो आम जनजीवनको छेउमा उभिए। तिनले इतिहास पल्टाए। झुटो इतिहासमा जेलाई गौरव भन्ने गरिएको थियो त्यसमा तिनले ग्लानि बोध गरे। सत्ताका चाटुकारद्वारा निर्मित इतिहासमा जसलाई गुरु दक्षिणाका पूज्य अधिकारी भन्ने गरिएको थियो त्यसमा तिनले दमनकारीको कुटिल चित्र देखे र टाउको टेकाएर उभ्याएको मिथ्या इतिहासको निर्ममतापूर्वक शल्यक्रिया गर्दै तिनले जीवनको सत्य र स्वाभिमानको देउरालीबाट उद्घोष गरे। तर हाम्रो कुशलतादेखि आश्चर्यचकित र भयभीत भई प्रत्येक पिँढीमा द्रोणाचार्य हामी कहाँ आउँछ र गुरु दक्षिणा माग्छ र हामी सहर्ष उसको इसारामा आफ्नो बुढी औँला काटेर उसलाई भेटिदिन्छौँ, आफ्नो अस्तित्व मेटेर उसलाई समर्पित गर्छौँ र मक्ख पर्छौँ आफ्नो गुरु भक्तिमाथि। हामी 2017। गणतन्त्र यथार्थमा प्रत्येक नागरिकको आफ्नो सामर्थ्य, सिर्जना र कौशलमाथि आफ्नै स्वामित्व हो, आफ्नो विवेकमाथि आफ्नै खटन हो। गणतन्त्र देवी देवता, शासक र थालुहरूप्रतिको दासतायुक्त अन्धभक्तिबाट मुक्ति हो। गणतन्त्र भूपीले शब्दचित्रमा बयान गरेका धूर्तमती र कपटजीवी द्रोणाचार्यहरूको छल प्रपञ्चबाट अमलेख हो। यो त्यो चेतना हो जसबाट आलोकित हुन आज प्रत्येक नेपाली लालायित छ र यही आलोकबाट निर्देशित भएर आज प्रत्येक नेपाली आफ्नो महत्ता, आफ्नो स्वत्व र आफ्नो स्वाभिमानको सगौरव दाबी गरिरहेछ। तर हामी बुद्धु छौँ, हामी बुद्धु छौँ र त हामी वीर छौँ। हामी बुद्धु नभइकन वीर कहिल्यै हुन सकेनौँ। उही बुद्धु बन्न अभिशप्त हामी कथित वीरहरूको भर्सना ध्वनि धुने भूपीका यी हरफ हाम्रो विसङ्गत राष्ट्रिय चरित्रको निर्मम अभिलेख हुन्। गणतन्त्र यो विसङ्गत चरित्रलाई सुसङ्गत चरित्रमा रूपान्तरण गर्ने सशक्त विचार प्रक्रिया र संस्कृति हो। गणतन्त्रको चेतना इतिहासको आलोचनात्मक अवलोकन र निरीक्षण तथा इतिहासको यथार्थ बोध र परिष्कार हो। यो बुद्धत्वबाट मुक्तितर्फको पाइलो हो। हामी कसैको मूर्ति स्थापना नगरिकन वीर कहिल्यै हुन सकेनौँ। उही कथित वीर बन्नका लागि गरिने मूर्तिको स्थापना मूर्तिमा आफ्नो स्वत्व समर्पण गर्ने एक आत्महीन क्रिया हो। उसो त यो दासत्वको उपासना गर्ने लिच्चड क्रिया पनि हो। मूर्ति ईश्वरको होस् वा राजा बादशाहको, सामन्तको होस् वा ठग थालुको, मूर्तिमा आफ्नो स्वत्व समर्पण गर्नु भनेको आफू पहिचानविहीन र स्वाभिमानहीन हुनु हो। गण वा नागरिक समूह गणतन्त्रको निर्णयकारी स्वामी बन्ने विचार यो लाचारीपूर्ण समर्पणप्रतिको एक जब्बर विद्रोह हो। यो आफ्नो विवेक र शौर्यद्वारा आफ्नो स्वत्व र स्वाभिमानको आविष्कार गर्ने एक बाघी क्रिया हो। यो भूपीको स्वतन्त्रता तथा स्वाभिमानमुखी चेतना साकारीकरणको चेष्टा हो।